रहेछ। हेर त, अघि त एकचोटि चिप्लिसकेँ। हेलो साथीहरू, नमस्ते, छ्याजोलो अनि welcome back to my new video अनि welcome back to my YouTube channel again। चाहिँ आज फेरि पनि बेसीतर्फ लाग्दैछु अनि एक्लै छु। कतिचोटि भन्नु त, बेसीतर्फ लाग्दैछु। अनि आज चाहिँ पानी ठुलो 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 भन्दा पनि ठुलो, एकदमै ठुलो पऱ्यो नि त। अनि आज चाहिँ असारको सायद 4 गते होला। अनि असार 4 गते चाहिँ एकदमै ठुलो पानी परेको हुनाले यस्तो पानी बग्ने भइसकेको छ, नत्र भने पुरै सुक्खा हो। पानी परेको भएकोले मलाई चाहिँ तलबाट फोन आयो अनि झर बिउ छर्नुपर्छ भनेर। सो त्यही भएर म चाहिँ जाँदैछु। अनि ढिलो पनि भइसक्यो, अघि नै जानु भनेको थियो, फेरि लास्टै ठुलो पानी परेको क्या, लास्टै ठुलो। अनि ओढ्ने ओढेर हिँड्दाखेरि पनि पुरै भिज्ने क्या, त्यस्तो थियो। अनि सो बाटोहरू यस्तो घारी छ कि, यस्तो घारी बाटोमा अनि त्यसै पनि भिज्न त भइ नै हाल्यो होइन। अब यतिकै त अब यो पानी नपरे त यो शीतले कति धेरै भिज्ने हो, त्यही पनि। अच्छा, त्यही भएर म चाहिँ अहिले भर्खरै जाँदैछु। अनि अहिले 8:30 भयो। अनि घरमा यताउता गरिराखेर म चाहिँ हिँडिसकेँ। अनि अब चाहिँ गएर बिउ छर्नुपर्ने हुन्छ, आली लाउनु पर्ने हुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु, सके जति भ्याए जति देखाउँछु होइन। अनि त्यही हो साथीहरू, गाह्रो छ, दिनै उकाली ओह्राली गर्नु परेछ। मोटाको चाहिँ ज्यान घट्छ कि भन्ने यसो सोचाइ हो, तर साह्रै घट्छ जस्तो त लागेको छैन होइन। अनि अब मलाई पुग्न चाहिँ 1 घन्टै लाग्छ। झन् आज त बाटो चिप्लो छ, पलात्तै चिप्ल्यो भने त म त खेरो गएँ त, अघि त एकचोटि चिप्लिसकेँ। तिनचोटिको चोटिमा चाहिँ अब मैले यसरी फोनै निकालिरहेँ भने कि मेरो फोन फुट्ने हो कि आफै फुट्ने हो। सो त्यही भएर अब फोन चाहिँ गोजीमा हालेर आस्था गुरुङ सरासरी जान्छ। पानी आएर काइदा भयो, यस्तो भयो। यहाँ पनि बिउ राखाइ छ, दिन पनि दामी छ। वाउ। अनि सबैजना लियो माथि, बडाहरूले नि राख्दै हुनुहुन्थ्यो। अनि यहाँ पनि राख्दै रहेछ, उहाँ तलतिर नि ए डाङ डाङ सबले सबले खेतमा गोरु नारेर। आइपुगिसकेँ। अनि अघि म बाटोमा लडेको छु कि साथीहरू, अनि बाटोमा लडेर मैले यो चाहिँ कम्मरमा बाँधिरहेको छु, किनभने यहाँ मेरो हाफ प्यान्ट चाहिँ पुरै उ त्यो के भन्छ, यता एकपट्टि सबै हिलो लागेको छ क्या। अनि त्यही भएर म चाहिँ अब आइपुगिसकेँ। ढिलो नगरिकन जानुपर्ने हुन्छ। पानी त यहाँ पनि यहाँ त्यत्रो सबै पुग्ने आएको रहेछ साथीहरू, एउटा गाराको मात्रै देखिरहेको छ पानी त। अनि सब यस्तो गरेर चाहिँ जानुपर्ने हुन्छ। अन्त भेष चाहिँ भिजे पनि हिलो चाहिँ नलागोस् भनेर होइन, हिलो लाग्यो भने त ओभर हुन्छ नि त। टाटा। यो सानो गारा चाहिँ बाबुहरूले आली लगाइसक्नु भएछ। अनि यो आमाले अहिले जोत्दै हुनुहुन्छ। अनि त्यो आली लगायो बाबुले उपर लाउँदै हुनुहुन्छ। यो गारा पनि सकिन आँट्यो, अब यो मात्रै, यति मात्रै बाँकी छ। पानी चाहिँ मजाले भएछ। फोनलाई चाहिँ एक ठाउँ सेट गर्नुपर्ने हुन्छ। यहीँ राख्नु।
यता चाहिँ आली लगाएर सकियो यति तिनीहरू चाहिँ। अब ऊ पर पनि फेरि त्यो पर चाहिँ पानीले भिजेकै छैन, अनि पानी पुगेको छैन क्या गाह्रोमा। अनि अब त्यहाँ पानी हालेर त्यहाँ चाहिँ फेरि पनि गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ म यो यिनीहरू काट्नु बाँकी रहेका आलीहरू, सुक्खा आलीहरू हल्का हल्का काट्नु पऱ्यो भनेर चाहिँ आहा ढाड भड्केर यस्तो हुन्छ हिलोमा काम गर्दा। लु है, बिरालोले नि यसरी जाँड खाँदो रहेछ। म छक्कै परेँ। मैले जाँड खाएको देख्दा छक्कै। धुर्मुसेले जाँड खाँदैछ है। मैले यहाँ निकालेको थिएँ यो खाएकोमा, चाउचाउ खाएको निकालेको थिएँ। यसले यहाँ मेरो मैले खानु खोजेको पनि उसको हातले तानी तानी खायो। अझै खा खा अगायो। भयो। लु लु खाइछ। कति सेकेन्ड कुट्नु खोज्नु त?
14 14।
यसो गर्दै ल्याउनु न, ल्याउँ भन्दै।
14। दिउँ दिउँ। दिउँ।
धुर्मुसे ठिक्क भएर तँलाई तन्नेरीलाई।
दिउँ। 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 अरे
आ आ।
जाऊ त मेरो।